त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर महानन्द चालिसेले स्थानीय आवश्यकतालाई पुरा गर्ने गरी दक्ष जनशक्ति तयार पार्न विश्वविद्यालयले तयार पारेको पेडागोजी पाठ्यक्रमलाई अझ परिमार्जन गरिने बताएका छन्। भैरहवा बहुमुखी क्याम्पसमा सञ्चालनमा आएको एमबीए फाइनान्स कार्यक्रमको उद्घाटन तथा अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले स्थानीय क्षेत्रमा रहेका उद्योग, ब्याङ्किङ क्षेत्र, व्यवसाय र बजारको अवस्थालाई अध्ययन गरी त्यही अनुरूप पाठ्यक्रम तयार गरी स्थानीय क्याम्पसमा अध्ययन अध्यापन गराइने बताए। भैरहवा लगायत रूपन्देही र आसपासका जिल्ला समेत उद्योग, ब्याङ्किङ, व्यवसाय लगायतका आर्थिक गतिविधि बढी हुने भएकाले पेडागोजी पाठ्यक्रमको महत्व अझ बढी हुने भनाई उनको थियो। पेडागोजी पाठ्यक्रम स्थानीय क्षेत्रमा रहेका र सम्भावित उद्योग, व्यवसाय, ब्याङ्किङ र बजारको आवश्यकतालाई ध्यानमा राखेर तयार पारिएको हो। चालिसेले यहाँका उद्योग, ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ यो कार्यक्रम तयार पारेको जनाए, जसले विद्यार्थीलाई अध्ययनपछि रोजगारीका अवसर दिलाउने उनको भनाइ छ। भैरहवा बहुमुखी क्याम्पसका एमबीए फाइनान्सका निर्देशक डाक्टर सहदेव भट्टले क्याम्पसले प्रदान गर्ने सेवा सुविधा तथा शिक्षण पद्धतिमा सुधार गर्दै विद्यार्थीलाई उद्योगसँग नजिक गराउने योजना अघि बढाइएको बताए। विद्यार्थीलाई उद्योगसँग नजिक गराउने योजना अनुरूप नै औद्योगिक क्षेत्रको भ्रमणलाई तीव्रता दिइने र विद्यार्थीलाई व्यावहारिक ज्ञानमा जोड दिइने जानकारी उनले दिए। क्याम्पस प्रमुख लक्की प्रसाद जोशीले विद्यार्थीहरूले नयाँ कुरा सिक्दै समयअनुसार आफूलाई परिमार्जन गर्न सक्ने खालको शिक्षा जरुरी रहेको बताए। सहायक क्याम्पस प्रमुख इन्द्रबहादुर थापा, गणेश प्रसाद पाण्डे, विद्यार्थी कल्याण प्रमुख अरुणा कुमारी भुसाल तथा एमबीएस कार्यक्रमका निर्देशक प्रकाश भट्टराई, दिवाकर पाण्डे लगायतले बोल्दै क्याम्पसले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताए।